उपनिर्वाचन लगत्तै सरकार परिवर्तनको हल्ला, देउबा प्रधानमन्त्री बन्ने केपी शर्मा ओलीले गरे यति ठूलो प्रस्ताव, झस्किए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। उपनिर्वाचनमा गठबन्धनका तिनैजना उम्मेद्वारलाई जिताउने सहमति, प्रचण्ड, देउबा र माधव कुमार नेपालबीच भेटवार्ता, मन्त्रीपरिषद विस्तारबारे छलफल, चितवनवासीलाई रवि लामिछानेको अपिल र आग्रह, यसपटक ठुलै घन्टी बजाइदिनुहोला, गाईगुई सुनिरहेको छु, घाम पानी र असिना परे पनि भोट हाल्न नभुल्नुहोला भन्दै रवि लामिछानेको अपिल। मन्त्रीपरिषद विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। नेकपा यसले 3 मन्त्रालय दाबी नछाडेपछि सत्तारूढ दल गठबन्धनको बैठक भयो निष्कर्षविहीन। गाउँपालिकाका अध्यक्षको घरमा प्रेसर कुकर बम फेला। उपनिर्वाचन 12 क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धा सबै हरुवा मात्रै। र चीनको निम्तोको व्यवस्था गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणको निम्तोको अन्तिम तयारीमा। ढाका कुमार श्रेष्ठलाई रवि लामिछानेले भने आग्रह गर्दछु, मुद्दा हाल्छु नभन्नुहोला, फेरि हाम्रो बर्बाद हुन्छ। यता रवि लामिछानेले गरे निकै ठुलो घोषणा, बालुवाटारमा भटाभट गोली चल्यो, के नेता कि आमालाई साँच्चीकै गोली लागेको हो त? यसबारे पनि सम्पूर्ण जानकारी। मुलुकलाई सङ्कटबाट मुक्त गर्न राष्ट्रवादी र सनातन हिन्दू धर्मी पक्षहरू एकै ठाउँमा आउनुपर्ने कमल थापाको भनाई। सत्तारूढ दल गठबन्धनबाट बाहिरिँदै जनमत पार्टी, गृहमन्त्री हुँदाको निर्णयलाई लिएर रवि लामिछाने विरुद्ध अख्तियारीमा उजुरी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत उपनिर्वाचन लगत्तै सत्तारूढ दल गठबन्धनमा सङ्कट आइपर्ने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद गुमाउनु पर्ने सबैले बताएका छन्। यो सँगै मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा छलफल गर्न बसेको सत्तारूढ दल तीन दलको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। बैठक आजै साँझ फेरि बस्ने बताइएको छ। मन्त्रालयको सङ्ख्या टुङ्गो लगाउन माओवादी केन्द्र, नेकपा एस र एकीकृत समाजवादी पार्टी लगायतको कुरामा नमिल्दा बिहानको बैठक निष्कर्ष विहीन सकिएको बताइएको छ। शनिबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित यी दलका नेताहरूसँग मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा छलफल गरेका हुन्। छलफलमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा थिए भने एकीकृत समाजवादी पार्टीबाट महासचिव घनश्याम भूषाल र किसान श्रेष्ठ रहेका थिए। एकीकृत समाजवादी पार्टीले एक मन्त्रालय थप माग गरेपछि सहमति हुन नसकेको बताइएको छ। बिहानको बैठकमा निष्कर्ष आएन, यही टिम बेलुका पनि बस्नेछ, प्रधानमन्त्री सचिवालयका एक सदस्यले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद चैट हुन थालेको समेत कतिपयले टिप्पणी गरेका छन्। उपनिर्वाचन लगत्तै सरकार परिवर्तनको हल्ला चलिरहेको छ। यसैमा नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू प्रधानमन्त्री पद पड्काउने बताइएको छ। दर्शकबिन, वैशाख 10 गते 3 क्षेत्रमा उपनिर्वाचन हुँदैछ। तनहुँ 1, चितवन 2 र बारा 2 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन सकिए लगत्तै नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने चर्चा चलिरहेको छ। पछिल्लो समय नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले छिट्टै सरकारको नेतृत्व गर्ने अभिव्यक्ति दिएपछि एकपछि अर्को गरेर नेताहरूले सरकार परिवर्तन हुने गरेर टिप्पणी गर्न थालेका छन्। सत्तारूढ दल गठबन्धनमा नै रहेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि वैशाखसम्म शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना उलाएका छन्। हिजो राति एक कार्यक्रममा भएको कुराकानीमा उनले यस्तो बताएका छन्।
उनले भने अहिलेको 10 दलीय गठबन्धन लामो समय जाला जस्तो आफूलाई नलागेको जिकिर गरेका छन्। उनले नेकपा एमाले शेरबहादुर देउवालाई 5 वर्ष सरकारको नेतृत्व गर्नको लागि अफर गरेकाले सत्ता राजनीतिमा नयाँ चाखे थापिएको सुनाएका छन्। हिजो मात्रै राप्रपाका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र बहादुर शाहीले पनि अहिलेको सरकार वैशाख 10 गतेको निर्वाचनपछि ढल्ने दावी गरेका थिए। यसैबीच नेकपा एमालेका नेताहरूले पनि सार्वजनिक रूपमै आफूहरूले चाहे अहिलेको सरकार एक साताभित्रमै ढालिदिने चुनौती दिएका छन्। सत्तारूढ दल गठबन्धनमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच सरकारको नेतृत्व आलो पालो गर्ने सहमति भएको छ। दर्शकबिन, तर गठबन्धन गरेर जाँदा काम गर्न नसकिने भन्दै नेपाली काङ्ग्रेसभित्र पनि आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गरिनुपर्ने र यसको लागि नेकपा एमालेसँग सहकार्य गर्नुपर्ने आवाज उठ्न थालेको छ। यो बीचमा देउवालाई नेकपा एमाले नेतृत्वले 5 वर्ष सरकारको नेतृत्व लिन प्रस्ताव गरेको चर्चा चलेको छ। सीके राउतले प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्रीमा नटिक्ने समेत सङ्केत गरेका छन्। देउवाले अहिले पनि प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मत फिर्ता लिने र ठूलो दलको हिसाबले सरकारको नेतृत्व गर्न सक्ने बारे राजनीतिक वृत्तमा चर्चा छ। तर देउवाले दाहालसँगको सहकार्य तोडेर नयाँ राजनीतिक कोर्स लिन्छन् वा लिँदैनन् त्यो भने अहिले यसै भन्न नसकिने अवस्था रहेको छ। कतिपयले भने वैशाख 10 गतेको उपनिर्वाचन सकिए लगत्तै देउवाले आफ्नो नेतृत्वमा सरकार गठनको गृह कार्य गर्ने दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अहिलेको सरकार 5 वर्ष जाने दावी गर्दै आएका छन्। उनले काङ्ग्रेस सहितको आफूहरूको गठबन्धन अर्को निर्वाचनसम्म। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सांसद ढाका कुमार श्रेष्ठलाई मुद्दा मामिलामा नजान आग्रह गरेका छन्। ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले घुस मागेको अडियो प्रकरणमा पार्टीबाट कारवाही गरेको थियो। पार्टीले उनलाई सांसदबाट बर्खास्त गर्न र पनि सांसदीय सचिवालयलाई पत्र लेखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले चितवनमा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा ढाका कुमार श्रेष्ठलाई मुद्दा नहाल्न आग्रह गरेका हुन्। उनले पार्टीलाई सघाउन पनि आग्रह गरेका हुन्। जो साथी बाहिरिनु भयो हाम्रा लागि पूर्व सांसद उहाँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि यो पत्रमा तपाईँहरूले हामीलाई सघाउनुहोला, यो गर्छु त्यो गर्छु, मुद्दा हालिदिन्छु या त्यसो गर्छु गरिदिन्छु नभन्नुहोला। उनले भने यो यात्रामा कहीँ न कहीँ तपाईँको पनि योगदान रहेको बताएका छन्। आफूलाई पार्टीले गरेको कारबाही स्वीकार गरेर छेउ लाग्न रवि लामिछानेले आग्रह गरेका हुन्। आफूले योगदान दिएको यात्रामा आफू साइड लागेर आफू अन्त बसेर पनि तपाईँले सघाउनुहोला। भोलि अदालतले क्लिन चिट दिएछ भने नेपाली जनताले भोट दिएर जिताउँछन्। हामी तपाईँलाई सांसदमा स्वागत गरौँला। यो यात्रा बिथोल्ने काम नगर्नुहोस्, पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। सांसद श्रेष्ठले भने आफूलाई कारवाही गरिएको कदम विरुद्ध अदालत जाने तयारी गरेका छन्। यस्तो तयारीका बेला सभापति रवि लामिछानेले अन्य कदम नचाल्न आग्रह गरेका हुन्। लामिछानेले घुसको अडियो सार्वजनिक भएको 72 घण्टा नै कारवाही गरेरको चुनावी सभामा अभिव्यक्ति दिएका हुन्। पार्टीले हटाएको कदम विरुद्ध नलाग्न रवि लामिछानेले आग्रह गरेका छन् भने किनकि यो यात्रा एउटा मान्छेको यात्रा मात्र होइन, लाखौं नेपालीको विश्वास र भरोसाको यात्रा भएको रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गाउँपालिकाका अध्यक्षको घरमा प्रेसर कुकर बम फेला परेको छ। रूपन्देहीको सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेको घरमा प्रेसर कुकर बम फेला परेको छ। सियारी 4 दयानगर छपिया स्थित अध्यक्ष घिमिरेको घर पछाडितर्फको पर्खाल बाहिर प्रेसर कुकर बम फेला परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। अध्यक्ष घिमिरेले 10 बजेतिर घर बाहिर निस्केको बेला तारबार जेलिएर राखिएको अवस्थामा प्रेसर कुकर बम देखिएको बताएका हुन्। बम देखे लगत्तै उनले प्रहरीमा खबर गरेका थिए। अध्यक्ष घिमिरेको घरमा बम भेटेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी शम्भु अर्यालले जानकारी दिएका छन्। अहिले नेपाल प्रहरी र नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थल पुगेको छ। घिमिरे नेपाली काङ्ग्रेस रूपन्देहीका जिल्ला उपसभापति समेत हुन् भने नेपाली सेनाको बम डिस्पोजल टोली बम डिस्पोजको तयारी गरिरहेको डीएसपी अर्यालले बताएका थिए। बम कसले र किन राखेको भन्ने विषयमा अनुसन्धान सुरु गरिएको समेत उनले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। चितवनवासीलाई रवि लामिछानेले आग्रह गर्दै यसपटक अझै ठुलो घन्टी बजाइदिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन 2 मा उपनिर्वाचनका उम्मेद्वार रवि लामिछानेले आफू कमजोर नभएको बताएका छन्। बरु आफूलाई कमजोर तुल्याउन खोजिरहेको उनको भनाइरहेको छ। उपनिर्वाचनको चुनावी कोण सभालाई आज भरतपुर महानगरपालिकाको वडा नम्बर 5 मा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चितवनका जनताले आफूलाई यसअघि अत्याधिक बहुमतले जिताएर देशमा परिवर्तनको बिगुल फुकेको दाबी गरेका छन्। उनले यसपटक अझै ठुलो घन्टी बजाइदिन चितवनवासीलाई आग्रह गरेका छन्। उनले देश र जनताको विकासको लागि पनि काम गर्ने बताएका हुन्। उनले भने आफूहरू राजनीतिक यात्रामा भर्खर जोडिएकाले आफूसँग जोडिएकाहरूको नियत नबुझेको भनी सुनाएका छन्। उनले आफूहरूले आफ्नो यात्रामा कहीँ कतै अल्मलिने छुट नभएको जिकिर गरेका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेले चितवनवासीलाई आग्रह गर्दै यसपटक अझै ठुलो घन्टी बजाइदिन हुन आग्रह गर्दछु भन्दै चितवनवासीसँग उनले भोट मागेका छन्।